बाटोभरि सास फेऱ्यौँ।
त्यो त फौदुङ भएको यो गुम्बा बन्दैछ अहिले फेरि, पुरानो गुम्बा।
त्यो डाँडामा गुम्बा बन्दैछ।
34 करोड कति
34 करोड। बाबा, त्यत्रो करोडौँ पैसा। के हो यो? हिउँ जस्तै गरी परेछ त्यो त के हो?
असी नै होला सर।
क्या जमेको त है?
हिउँ पनि परिरहेको थियो, हिजो राति हिउँ पनि निकै परेको थियो। माथि पुग्यो फट्यो बसिरहेको। मन्थलीमा जिन्दगी पानी देख्नु पाइँदैन यस्तै।
त्यो मरुभूमि जस्तो है, बैराग लाग्छ नि।
अब त्यही चिज पानी डाँडामा पर्छ, त्यही कटरमा पर्छ, त्यही माथिपट्टि त्यही सुना पानीतिर पानी पर्छ, राङसाङ पानी पर्छ, त्यही तल गएर पनि घाम लाग्छ। टर्च बालेको छ कि माथिबाट लाइट बालेको छ।
हजुर यताबाट लाग्ने हो?
त्यो लाग्छ। चिसो हावा पसिनाले।
यहाँ त बिजोग भयो नि। ए ल ल ल ल ल। साथीहरू, यतिखेर उच्च पहाडी भेगमा हिउँ परिरहेको छ। तपाईहरुलाई यति बेला म गुम्देलको डाँडाबाट सोलुको डाँडामा परिरहेको हिउँको प्रत्यक्ष प्रसारण गरिरहेको छु। हेर्नुस् हिउँ परिरहेको दृश्य, पुरा हिउँ परिरहेको अवस्था छ। यो जति अँध्यारो भइरहेछ यो हिउँ परिरहेको अवस्था हो। तपाईहरुले त्यहाँ देख्न सक्नुहुनेछ अलिअलि हिउँ कुहिरो जस्तो छ, तर त्यो पुरै हिउँ परिरहेको कुरा यहाँको स्थानीयवासीले बताउनु भएको छ।
हिउँ परिरहेको अवस्था यहाँहरूलाई म प्रत्यक्ष देखाइरहेको छु। हेर्नुहोस्, हिउँ यसरी पर्दो रहेछ, हेर्न सक्नुहुनेछ प्रत्यक्ष, अझ नजिकबाट हेर्नुहोस् त।
अलि यहाँ त आउनु सक्नुहुन्छ नि तपाईँ, यति बेला यति गरेर जाँदैन नि त है।
यो कुन ठाउँ रे भाइ, देखाइदिनुहोस् एकचोटि।
यो किन्जा, सोलुखुम्बुको किन्जा भन्ने ठाउँ यही हो।
किन्जा, किन्जा ठाउँ। अनि पारी गाउँ
पारी गाउँ भनेको यो चाहिँ डुँडा भन्छन्।
डुँडा सोलुखुम्बुकै होइन?
हजुर, सोलुखुम्बु।
हजुर। अनि यो खोला चाहिँ
खोला यो चाहिँ भनेको लिखु खोला भन्छन् होइन त, ठुलो लिखु खोला।
ठुलो चाहिँ लिखो खोला,
त्यो चाहिँ भनेको अब किन्जा खोला भन्छन्, अब कालीदहको खोला पनि भन्छन्।
किन्जा खोला भन्छ। अनि यो तल देखेको गाउँहरू अलिक बताइदिनुहोस् न।
अब यो तल यहीँ मुनिदेखि यो पुल छ नि, यो चाहिँ कोरेम भन्छन् होइन त।
हजुर हजुर
अनि त्यो तलपट्टि अलिकति थोरै देखेको गाउँ चाहिँ भनेको चाहिँ तपाईँको तल्लो कोरेम भन्छन् है।
हजुर हजुर
त्यहाँदेखि अलिक पर गएपछि त्यो बत्तीहरू बलिरहेको छ नि, त्यहाँनिर चाहिँ भनेको चाहिँ अब पेकानास भन्छन्।
हजुर हजुर
अब शेर्पाहरूले भनेदेखि पेकारनास भन्छन्, तर पेकानास भन्छ हामी छेत्रीहरूले चाहिँ होइन त, त्यहाँ भन्छौँ।
हजुर हजुर
त्यहाँदेखि अलिक उता गएपछि थारा खोला भनिन्छ, अलिकति त्यहाँ अलिक यस्तो कोप्रो जस्तो ठाउँमा।
हजुर हजुर हजुर
अनि त्यहाँ उता गएपछि भनेपछि पर गाउँ अलिअलि देखिन्छ नि टर्के जस्तो, त्यहाँनिर चाहिँ रोसी भनिन्छ, बाम्तीको फेद भनिन्छ होइन त।
हजुर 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 हजुर। ए अनि अहिले चाहिँ हामी यो ठाउँ, यो जुन भिर छ नि, यो डरलाग्दो, यो भिरको चाहिँ नाम के हो?
हजुर हजुर, यो चाहिँ भन्छौँ अब कोर्यामको भिर भनेर चिनिन्छ अहिलेसम्म।
हजुर हजुर
कोर्यामको भिर भन्छ, मुनि बस्ती हुनाको कारणले गर्दा कोर्यामको भिर भनेर चिनिन्छ सर।
हजुर। चाहिँ यो धेरै डरलाग्दो छ है।
हजुर हजुर हजुर, एकदम डर लाग्दो। अब बानी नहुन्जेल डर लाग्छ, अब हामीलाई त खासै त्यस्तो लाग्दैन।
हजुर हजुर
हामीहरू त अब यहीँ घाँसहरू काटेर लानुपर्छ होइन त, त्यही कारणले डर पनि खासै लाग्दैन। त बानी नहुन्जेल चाहिँ हर मान्छेले डर त लागिहाल्छ नि।
हजुर। हस् हस्, धन्यवाद, घुमाइदिनु भयो, खुसी।
कहाँ के यो
यो लिखु PK2 होइन, यो टुप्पो लिखु PK, जहाँबाट सबै हिमाल हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ भन्ने छ। र विशेष गरी समरयाममा हामी त्यहाँ पुग्न सकिन्छ अरे। धेरै साथीहरू त्यहाँ जाने गर्नुहुँदो रहेछ। त्यसपछि म तपाईँहरूलाई अर्को हिम श्रृङ्खला जुन यो पास, यो चाहिँ पहिलाको पदमार्ग होइन त, त्यो भन्ज्याङ जिरीबाट सगरमाथा पदयात्रा क्रममा बकान्जे हो, बकान्जे जुन त्यो भन्ज्याङ पास हुँदै त्यो हिमाल म तपाईँलाई नजिक देखाउँछु। यो भन्ज्याङबाट चाहिँ सगरमाथा पदयात्रा गरिँदो रहेछ। यो आसपासका हिम श्रृङ्खलाहरू तपाईँहरूलाई म आज नजिकबाट दृश्य आकलन गरिरहेको छु। विशेष गरी माथि चुच्चो हिमाल छ, त्यो नुम्बुर हिमाल, त्यो रामेछापको सबैभन्दा अग्लो चुचुरो भनेर व्याख्या गरिएको छ। र अहिलेलाई तपाईँहरूलाई म यति हिम श्रृङ्खलाहरू देखाइरह्यौँ। हामी यात्रामा छौँ, घुमदेल जाँदैछौँ। घुमदेलको पनि पत्केरीबाट। यो चाहिँ उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 1 मा पर्छ। यहाँ साथमा हुनुहुन्छ हाम्रो कमल योन्जन, उहाँ यात्राको गाइड हो यहाँ। विशेष गरी यहाँको बालबालिकाको मनोरञ्जनको पाटो। झरना देख्न सक्नुहुनेछ, सुन्दर झरनाहरू।
ओइ भिडियो।
यो नेपाली अर्ग्यानिक सिस्नो।
के भन्नु, दिल्ली मात्रै भने हो र? अलि अगाडि आउनु त आज जस्तो।
के भने सर मैले?
के आज ओ दिल्ली हो कि ओ दिल्ली हो कि ए दिल्ली हो?
ठिक छ। म सिस्नुको भिडियो बनाउँदैछु क्या।
नो है सर, यो हुँदैन है।
होइन, तपाईँ देखाएको छैन।
म हजुरलाई देखाउँछु नि।
बस्नु है, बस्नु होला नि।
म्याडम देखाएको छैन।
मकै उता छ।
यहाँ छ नि, यहीँ हुन्छ।
आज यसको शिकार
बन्छ अनि हेराइ सृष्टिमा होइन दृष्टिमा गल्ती हुन्छ भन्ने त्यो दुईटा शब्द एकदम राम्रो लागेको छ मलाई। अनि अब हामीले पहिला गरेकोमा र अहिलेमा धेरै फरक हुन्छ बचतको सिकाइहरूमा। बचत कुन तरिकाले गर्दै थियौँ त्यसलाई फेरि फरक ढङ्गले हामी अगाडि बढ्न सक्छौँ। हामी सँगसँगै हामीले लिएको बचतको कसरी गर्ने भनेर अरूलाई पनि हामी सिकाउन सक्छौँ, जानकारी दिन सक्छौँ। त्यस्तै राम्रै भयो, छोटो समयमा धेरै कुराहरू सिकियो। धन्यवाद।
हस् हस्, धन्यवाद।
तालिममा चाहिँ मैले व्यक्तिगत रूपमा बुझेको कुराहरू बचतको विषयमा त बचत कसरी गर्ने, बचत के हो, बचत किन आवश्यकता छ भन्ने त यसको जानकारी, यसको ज्ञान पूर्ण रूपमै लिएको मैले महसुस गरेँ। पूर्ववक्ताज्यूले भन्नुभयो जस्तै मलाई पनि के एउटा दुई तिनवटा कुराले चाहिँ अलिकति गम्भीर तुलायो, जुन कि चाहिँ हिजो एउटा उदाहरण दिनुभएको थियो सरले, एउटा पिँजडाभित्र चाहिँ बसेको सुगालाई चाहिँ किन राखियो त भन्दाखेरि त्यसले चाहिँ मान्छेले बोलेको नक्कल गरेको कारणले गर्दाखेरि सधैँ जिन्दगीभरि चाहिँ पिँजडामा बस्नु पर्यो भन्ने उदाहरण दिनुभयो। त्यसले चाहिँ अलिकति मलाई गम्भीर तुलायो, किनभने मैले पनि अरू जस्तै बन्नुपर्छ, यो मान्छे सफल छ, यो व्यक्तिको जिन्दगी जस्तै मेरो पनि त्यस्तै बनाउँछु भन्ने खालको मैले पनि त्यस्तो चाहिँ कपी गर्ने एउटा चाहिँ ऊ जस्तै बन्ने मेरो एउटा सोच हुन्थ्यो, तर त्यो होइन रहेछ वास्तवमा भन्ने कुरा एउटा त्यो। र अर्को कुरा चाहिँ आजैको कुरामा पनि एउटा खेल जुन खेलाउनु हो, हामीसँग भएको आफ्नो क्षमता के हो। अब कस्तुरीको पनि उदाहरण दिनुभयो, आफ्नो सुगन्ध थाहा नपाउँदै चाहिँ जिन्दगीभरि चाहिँ अब तड्केर चाहिँ बस्ने कुरा पनि उदाहरणले पनि छोयो। र अर्को कुरा आफूसँग आफूभित्र भएको एउटा चाहिँ क्षमता, सिप के हो त, त्यो कुरा चाहिँ आफूले पहिचान नगरिकन भौतारिँदै चाहिँ मात्रै बाहिरी संसार मात्रै डुल्ने, आफू आफ्नो भित्री संसार चाहिँ नडुलिकन बाहिरी कुरालाई मात्र खोजी गर्ने, यो कुराले गर्दाखेरि पनि मलाई गम्भीर तुलायो। ताकि आफूभित्र आफ्नो क्षमता के हो, आफ्नो सिप के हो, आफू कसरी जीवनयापन चाहिँ अब सुखमय बनाउन सकिन्छ भन्ने कुरा चाहिँ अब यो ज्ञान पाएँ भन्दै म र टाढादेखिकन दीपक सर र अब कमल सरले यो दुई दिने यो अवधारण, यो तालिममा निकै नै भरपुर ज्ञान चाहिँ हामीलाई दिनुभएकोमा हाम्रो शब्द मार्फत हामी सबै प्रशिक्षार्थीको तर्फबाट मुलु मेरो हार्दिक धन्यवाद प्रकट राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
उद्यमशील समूहको तर्फबाट एउटा सानो चिनो स्वरूप हामी यहाँहरूलाई हाम्रो चिनो प्रदान गर्न गइरहेका छौँ। तसर्थ म सर्वप्रथम चाहिँ हाम्रो कमल सर र दीपक सरलाई म खदा लगाइदिनु हुन हाम्रो यो समूहको ज्येष्ठ शेरबहादुर।
भुजीको भिड हेर्नुहोस्। ढुङ्गो पछि यो ढुङ्गो बेच्न पाए त मजा हुन्थ्यो है।